यो भिडियोमा चाहिँ मेरो साथीले मलाई एकदमै रानी जस्तै, प्रिन्सेस जस्तै ट्रिटमेन्ट दिएको छ है। मजाले है भिआइपी सर्भिस दिएर, घरमा लगेर है, सरप्राइज दिएर बेबी सावर बनाइदिएको छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु ल, कति भाग्यमानी है म।
खुट्टा मेनिक्योर पेडिक्योर भयो, अनि उसको नेल पनि, अनि त्यसपछि उसको फेसियल, अनि कपाल कलर पनि, कटिङ पनि होइन। अनि
फेरि म प्रेग्नेन्ट छु, फेसियल चाहिँ प्रेग्नेन्ट फ्रेन्डली।
कति मन्थ?
5 महिना।
गाह्रो होला नि।
हुँदैन होला,
गाह्रो त हुँदैन, तर प्रेग्नेन्सी फ्रेन्डली।
मतलब गर्नु मिल्छ कि मिल्दैन भन्नु।
डिप लेयर हुँदैन, अलिकति नर्मल गर्दा हुन्छ।
अँ।
लग्जरी नभन, नर्मल।
नर्मल।
नर्मल गर्नु। ऊ पर्सि जानु छ क्या फेरि पर्सि।
के भयो, के भयो?
यिनीहरू चाहिँ फेरि यतै बस्छ।
यिनीहरू त यहाँ अब के गर्दा बस्छ? यहाँनिर के केहरू खानेकुरा अर्डर गर्दा आउँछ नि है?
एकछिनपछि फ्रेन्च फ्राइजहरू है।
आउँछ अरे।
खाने बनाउनु
एकछिनपछि। एकछिनपछि, अहिले होइन, एकछिन भन्न, एकछिन हुँदैन, एकछिन।
अनि ल्यास पनि हो फेरि, ल्यास।
ल्यासेस एक्सटेन्सन।
ल्यासेस त यही छ, यसकै माथि टपअप गर्दा हुन्छ, रिफिल गर्दा हुन्छ।
होइन, टपअप नगर। यस्तो निकै हुन्छ नि त उसको, उता बाहिर गरेको यहाँको राम्रो हुन्छ कि उताको।
एक्सटेन्सन गर्दा हुन्छ।
Okay, okay.
कस्तो के अरे, बेस्ट टोनमा जाने कि लाइक?
खै उसले चुज गर्ने सबै।
मै चुज गरिदिन्छु ल। उसले चुज गरेर त सेतो मात्रै गर्छ।
किनभने हुन्छ होला क्या।
सेतो, पिङ्क।
त्यस्तो नगर ल। यहाँ भन्नुहोस्
सेम अब डार्क टोन, कपालको टेक्स्चर कस्तो छ?
यस्तो छ। जानु थाहा छैन।
ल कस्तो अरे सिर्जना देखा।
छोटै पार्ने?
छोटै पार्ने हो। उसले स्याहार्नु सक्दैन अहिले।
स्याहार्नु सक्दैन अरे नि ल।
ठिक छ, सजिलो हुन्छ।
है, यस्तो ठिक
तर यो कट गरेपछि फेरि
बब भन्छ क्या त्यस्तोलाई, भिक्टोरिया बेकमले निकालेको।
लाइक यस्तो।
भिक्टोरिया बेकमले गर्छ क्या त्यस्तो।
हुन्छ हुन्छ
कटिङ गरेर गर्नु पऱ्यो नि कटिङ त।
कटिङ गरेर गर्नु
कटिङ गर्दा तिम्रो त त्यति धेरै नै बस्दैन नि।
सर्ट नै गर्नु नि।
सर्ट नै
खै उसले के भन्छ त्यही गरिदिनु।
कपाल त राम्रै छ कि, त्यही भएर
हजुर।
अझै राम्रो आउँछ नि।
कलर त कलर पुग्यो भने त गर्दा हुन्छ फेरि तपाईँको।
गर्नु भयो।
यो कलर त पिङ्क पो थियो त।
यसमा फेरि चेन्ज गर्नु पनि हुन्छ नि तपाईँको। यसमा अब हजुरले
गरिदिनुहुन्छ? उसको गर्नुभन्दा अगाडि।
अहिले अगाडि
हजुर।
मेरो यो निकाल्नु।
हुन्छ।
कस्तो मेरो फोन लगेर यार सन्देशले।
कस्तो गर्नुभएको थियो अस्ति नै?
अस्ति ल सुनुको चाहिँ कपाल काट्यो, यो चाहिँ सबै मेरो डाइरेक्सन हो। ऊ चाहिँ चुप्प लागेर बस्ने मात्रै हो, महारानी जस्तै।
मास्टर माइन्ड होइन सिजन।
अब बिचरा एकदमै बिजी व्यस्त हुन्छ, त्यस कारणले गर्दा पनि अब कपाल स्याहार्न नसक्ने अवस्था मैले सोचेँ। त्यस कारणले गर्दा घमलङ्गै काटेर राम्रो पनि देख्छ। मलाई नि यो कट चाहिँ काट्नु मन छ,
काट्यो नि त।
अब अहिले अलिक मिल्दैन मैले काट्नु कपाल, त्यस्तै त्यस्तै परिस्थिति अनुसार त्यस्तो छ। अनि यस्तो छ, यो दुईवटा बुढाबुढी यस्तो छ, गाला फुट दिनु जस्तो छ, यसो गर्छ।
हेर हेर, ऊ दादालाई भने मेरो हात यस्तो छ, त्यो हेल्प गर त भाइलाई।
अनि म चाहिँ उसलाई यहाँ छोडेर जान्छु, मेरो कामहरू गरिसक्छु अनि फेरि लिन आउँछु।
नेपाली निकालेको।
के के गर्ने भनेर सबै भनिसकेको छु। यो चाहिँ हाम्रो ज्योतिजीको हो ल्यासेस, त्यही भएर यहाँ सबैजनाले एकदमै राम्रो ट्रिट गर्नुहुन्छ सोधेर मजाले। त्यही भएर म ढुक्क छु कि तिम्रो केही पनि बिग्रिनेवाला छैन, जे भन्यो त्यही, जस्तो भन्यो त्यस्तै हुन्छ भन्ने कुरो। अनि यसरी अब कसरी खिच्नु नभए सेल्फी कि
यसरी हो खै सेल्फी। यस्तो ल बोल।
ए आफै आउँदैछ नै। ए त्यस्तो छ कुरो। नो मेकअप छ म चाहिँ अनुहार, त्यही भएर चस्मा लगाएको। म नि बिजी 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 बिहानदेखि घरमा मस्तानी चम्काउने काम गर्दा गर्दै घर रेनोभेसन भइरहेछ, त्यही भएर। अनि अब कति धेरै काम छ मेरो पनि, साथीसँगै बसेर म पनि के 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 गर्नु मन थियो, तर अब म त भ्याउँदैन। अब ऊ त जाने बेला भयो, त्यही भएर चाहिँ उसलाई चाहिँ छिटो छिटो ल्याएको। त्यस्तो छ कुरो भनेर भन्न चाहन्छु। ओके, स्टप अहिलेको लागि। कसरी स्टप गर्नु?
स्टप गर्ने होइन, ऊ ब्रदरको।
ए ब्रदरको खिच्नु।
ओके।
हाम्रो ब्रदरले चाहिँ यसरी कलरहरू मिक्स गर्दै हुनुहुन्छ, उहाँले यस्तो खतरा कलर बनाउँदै हुनुहुन्छ।
यो चाहिँ भिगन कलर रे।
भेगन हो। उहाँले एकदमै मजाले हामीले भने जस्तो, मैले पिक्चर देखाए जस्तो उहाँले गर्नुहुन्छ। भरे पिक्चरसँग कम्पेयर गर्छु है लास्टमा ल।
अब उसले चाहिँ कलर यस्तो यस्तो गर्छ, खालि यस्तो सेतो कि त हरियो कि त रातो पिङ्क गर्छ। त्यही भएर यसपालि चाहिँ मैले उसलाई एकदमै के भन्छ शान्त कलर चुज गरेको छु, म जस्तै शान्त।
तर्छ नि त मान्छे। निस्केन है सिस्टर, ला के गर्ने अब?
अनि होपफुली उसलाई अब अहिले चाहिँ सबै मैले मेरो चोइस अनुसार गरेको छु, त्यही भएर उसलाई डिफ्रेन्ट देख्छ होला। आफ्नो चोइस गर्दा त जहिले सेम देख्छ क्या, जस्तो मलाई मेरो चोइस गर्दा पनि सेम देख्छ, म पनि डिफ्रेन्ट गर्नु पर्यो।
म पनि तिमीलाई पिङ्क कलर चोइस गरिदिन्छु क्या।
अबुई पिङ्क कलर त लाउनु सक्दिनँ,
तपाईँ बस्ने कुर्सीमा
मलाई त गुन्डे नै देख्छ होला है, मलाई पिङ्क कलर गर्दा गुन्डे नै देख्छ होला यार।
अनि गुन्डी त्यही गुन्डिनी रोल खेल न एक दिन।
गुन्डे नै रोल आयो भने चाहिँ म त्यस्तो गर्छु। अहिलेसम्म चाहिँ हिरोनी नै आइरहेछ क्या केटी, त्यही भएर यहाँ कपाल काट्न पनि मिलेको छैन मैले।
त्यो एउटा एक जमानामा एउटा गुन्डा थियो नि, घ्या गरेर किक हान्ने गुन्डा, त्यो गुन्डाको नाम पनि के हो बिर्सिसकेँ।
नेपाली कि हिन्दी?
नेपाली
ऊ राजेन्द्र खड्की होला।
त्यो हो, त्यसको पार्टनर तिमी।
के अरे यो बुढाबुढी चाहिँ गेम नखेल्नु नसक्ने, के गर्नु मैले अब? यो गेट गर्नु मेरो फेस,
त्यो उसको घर देखाएको थियो कि युट्युबमा, हेर्नुभयो तपाईँले?
खै मेरो फेस देखाउनु पऱ्यो।
दादालाई भन्नु त घर त दामी रहेछ नि।
भयो।
बेबी दादालाई
अब यिनीहरूलाई घर लान्छु भनेको नि खोज्छन् अरे आमा, त्यही भएर अब यहीँ छोड्नु पऱ्यो,
घर लग्यो भने त के हुन्छ होला?
नत्र यिनीहरू मोबाइल खेल्नु त बस्थ्यो नि अब।
मजाले हो कि सिस्टर? अघिको सिस्टर चाहिँ ट्रेनर हो।
भयो, त्यो नगर फेरि लक बिर्स्यो भने त हुँदैन नि बाबा।
यो ल्यासेसमा रातो हुन्जेलसम्म खिचिरहन्छ यसले त।
ए हो,
हेर न, यस्तो भनेको साथी देख्यो के गर्नु, नक्कली नाउँ त लाउनु मन लाग्छ, दिँदैन क्या।
गरेर एकैचोटि उ लगाउने क्या।
अँ म्यामलाई कस्तो देखियो, प्रिटी देखिएको।
ए हो, thank you so much हो र।
यो छैन हो साँच्चै
Thank you.
Pretty देखियो है। हजुर चाहिँ सृजना म्यामको बेस्ट फ्रेन्ड हो म्याम?
हजुर हो नि,
ए
दुब्लायो भने झन् राम्रो देख्छ होला, मोटाएर अहिले क्या।
अनि दुब्लै खानुहुन्छ म्याम। हजुरको त त्यो मैले प्रोफाइल हेरेको थिएँ, वेट लस भएर छ नि है, देखिरहेको थिएँ हजुरको।
हजुर वेट लस भएर फेरि। Thank you. ल ल ल, मम्मीलाई कस्तो देखेँ कान्छा?
ल टाउको हल्लाउनु हुँदैछ।
नराम्रो? कान्छाले ब्युटिफुल भन्छ नि।
सृजना म्यामको पनि दुईजना हुनुहुन्छ नि है बाबु।
उसको पनि दुइटा हो नि। ल ल, यहाँबाट पनि खिचिदिउँ न ल।
ए मसाज। मेरो साथीले पनि यही गर्छ।
हजुर।
त्यस्तो गर्छ मेरो साथीले।
पेडिक्योर गर्ने बित्तिकै यही गर्छ।
खुट्टाको नङ पनि गर्छ।
गर्नुहुन्छ।
स्यान्डलवुड हो? स्यान्डलवुड हो? के प्याक हो यो?
हजुर।
अँ, स्यान्डल चन्दन होइन?
हजुर। र मुल्तानी मिट्टी मिक्स छ।
हजुर?
चन्दन र मुल्तानी मिट्टी मिक्स छ।
ए हो?
हुन्छ।
मेरो काखमा सुत्छ नि ऊ।
ए, सुत्छ?
अब म उसलाई सुताउँछु। यसलाई त सुताउने यो जिरे खोर्सानी हो क्या।
नेल भइसक्यो, अब मेनु मात्रै बाँकी होइन त?
हजुर, फेसियल र कति राख्नुपर्छ यो? अब हिरोनी भएपछि अलिकति पऱ्यो नि होला नि।
आँखा त कालो न कालो देखेको छ तपाईँको।
मान्छे चाहिँ राम्री अनि घुँडा चाहिँ कालो। रिल्याक्स भइरहेछ। साथीले खै के के गराउँछ, ऊ चाहिँ कहाँ गायब भयो, कति बेला आउँछ। अब चाहिँ सेकेन्ड लास्ट है फेसियल, अनि त्यहाँदेखि लास्टमा ल्यासेस बाँकी छ। ओ my God. तर एकदमै यो बच्चाहरू नभएको भए चाहिँ मलाई एकदमै रिल्याक्स हुन्थ्यो, तर अब बच्चाहरू हेर्ने कोही छैन, अब के गर्नु। आछि, किन?
दाइ चाहिँ बाहिर सुत्न लागिसक्यो।
कहाँ? हितेश? हितेश सुत्दैन हौ।
ढल्किरहेछ, जे होस् रिल्याक्समा छ। हल्का माथि आउनु त म्याम, हल्का मात्रै।
हुन्छ। भयो?
Mommy, के भयो फोन?
अब तिमी एकछिन नुनु गर बाबा।
के भयो फोन?
फोन बिग्रियो। अब एकछिन तपाईँ चुप्नु गर बाबा।
के भयो, आएन?
ल। अन्तिम अन्तिम service is gonna be like my lashes. यो कपाल चाहिँ के गर्नु हो? ल, ल्यासेस। अब सिस्टरले मलाई कुन ल्यासेस रे?
हाइब्रिड।
हाइब्रिड ल्यासेस गरिदिने रे। पहिला यो निकाल्ने रे। रिमुभ। सो लगभग कति? 45 मिनट्स?
हाफ एन आवरमा निस्किन्छ।
यो प्रोसेस गर्नुको लागि सबै?
प्रोसेस सबै गर्नलाई तपाईँको 1 आवर।
1 घन्टा? ल, म मेरो साथीलाई भन्छु ल।
कल पनि गर्नुहुन्छ।
खोल्न सक्नुहुन्छ म्याम? एकचोटि आइज खोल्नु सक्नुहुन्छ? पिरो भएको छ?
अह।
एकचोटि हेर्नुहोस् त। म यता थपिदिन्छु तपाईँलाई। यसमा हेर्नु, ल्यासेस चाहिँ तपाईँको धेरै नभएर जस्तो भएको छ क्या। पिरो भयो?
अँ, अब चाहिँ भयो। ल। किन पिरो भएको त्यसरी?
यो उसले ग्लुको रागले।
यसले त जहिले त्यही गर्छ।
कस्तो देखाइदिन्छु त खै आन्टीलाई।
लड्छ लड्छ। मम्मीलाई कस्तो देख्यो मेरो छोराहरू?
Beautiful. Beautiful. Changed. You have changed. Change भएको छ।
होइन, यो छोरालाई त, यो कान्छा छ, यो कान्छा छोरालाई त कसले, वा, कति राम्रो। ल निस्क निस्क, उठौँ है।
यो अन भएको?
रातो छ।
यो अन भएको?
रातो छ। अँ, अन भएको। ल, उतातिर। ल।
ल, उसको कपाल चाहिँ यस्तो भयो। 11 कि 12 बजेदेखि अहिलेसम्म, होइन?
Oh my God, मेरो त मुटु ढुक ढुक भएर झन्डै सातै गयो क्या।
धर्ने।
है, यता। सिजनली चुज गरिदिएको सबै।
यतापट्टि, यतापट्टि।
राम्रो भयो नि।
हेयर, ल्यासेस, नेल अनि खुट्टा।
ए, नेल चाहिँ कस्तो भयो? फ्रेन्च गरेको आफ्नो नेल होइन? खुट्टाको चाहिँ?
त जेल खुट्टाको त आफ्नै हो, पेडिक्योर उस मात्रै गरेको
ए, पेडिक्योर मात्रै गरेको होइन? अँ, फेस पनि क्लिन भएको छ होला है।
है। Thank you. फेसियल गरेको, ओ my God,
कस्तो राम्रो भयो। अब त तिमीलाई त यस्तो Just धोयो अनि उयो सुकायो त्यति मात्रै।
feeling just wow. अँ, त्यो काइँ चाहियो नि यस्तो यस्तो गर्नु।
You look so different.
बुट्सहरू पाउँछ हौ उता, उता राम्रो पाउँछ होला।
उतै किन्नु।
अँ अँ,
Different, कति different.
अँ ल, thank you. मेरो आँखातिर नछुवा ल प्लिज।
लु जाउँ।
Okay,
खै मेरो पानी?
म चाहिँ ल्यासेस चाहिँ लगाउनै सक्दिनँ यार।
पानी खै मेरो? म पनि पानी खान्थेँ नि। ए, त्यहाँ यसमा हिटो यो ब्याग बोक्नु सक्छौ तिमी? तर भारी छ।
I can hold any bag in my bag. Mommy को ब्यागमा छ।
अनि के खायो यिनीहरूले?
यो चाहिँ पिज्जा र फ्रेन्च फ्राइज छ है। ल,
ए हो,
डेन्जर भोक लागिरहेको छ।
भोक लागिरहेछ।
ब्याग छैन।
अब घर गएर गम गम खाने।
मेरो ब्याग छैन।
परिकारहरू पाकिरहेछ।
के?
अँ,
के अरे, कोही बस्दैन भनेर के बित्थामा एकछिन है, यहाँ भिडियो गर्छु बित्था। ओके, सो यहाँनिर ओ my God, म चाहिँ आज डरले यस्तो मुटु सानो भइरहेछ कि गाइज है। यो रात परेर हो कि। एनिवे, म्याडमले लिन आउनुभयो। म्याडमले चाहिँ उसको घरमा हामीलाई आज डिनर खुवाउने रे। होमेलाई बोलाएको थियो, उता उसकै साथीहरूसँग जाने रे, अब यहाँ नआउने रे। सो बुढा र बुढी छुट्यो, तर पथुरेहरू चाहिँ छ यहाँनिर। हाई गाइस, पुचुङ्डेहरू।
पुचुङ्ग्रेहरू
सो अब हामी चाहिँ लास्ट अब उड्नु आँटेको बेला चाहिँ अब क्वालिटी टाइम स्पेन्ड गर्ने, घरमा आरामको साथ इन्जोय गरेर है, अर्ग्यानिक तरिकाले लास्ट मोमेन्ट इन्जोय गर्ने।
रातभरि गफ गरेर बस्ने होइन।
लास्ट उड्नुभन्दा अगाडि कस्तो मन सानो भइरहेछ कि, त्यही सोचेर सोचेर होला क्या। ल, म्याडमको घर पनि आइपुग्यो।
तिमीलाई धेरै सोच्छ नि त।
म्याडमले बिन्दास गाडी कुदाउँदो रहेछ।
बिन्दास।
दाइले चितवनको उस के अरे अम्बक दिएको थियो नि त मलाई, मैले त पोका पारिदिएँ, सुटकेसमा राखेँ आमालाई।
ए हो, कहाँ विदेश जानुको लागि?
अँ
बाहिर लानु? ओ my God, बिग्रिँदैन?
काँचो छ नि त, पाकेको त खाएँ नि।
ए हो,
आमालाई मनपर्छ नि त, आमालाई चखाउनुको लागि सासु।
ए हो, पिकासो खालको रहेछ नि त।
मिकीको भाइ कराएको।
हामी चाहिँ आइपुग्यौँ बार्बिक्यूमा।
वाउ, वाउ।
आउ न, आउ राखिरहेको त।
अँ ल ल ल ल, के लड्यो भने
आऊ आऊ न, आऊ। लड्दैन। उचाल, खुट्टा उचाल त, खुट्टा उचाल ल है ल।
यो सिजनले के भन्दैछौ? के भयो? ए के हो यस्तो?
यहाँ मेन कुरा कहाँ गयो यहाँको?
अमै
खसेको चाहिँ खै त अनि खसेको कहाँ? यही चाहिँ खसाएछ।
ए हो, के हो यो? ए मलाई फेरि पढ्नु आउँदैन नेपाली। नेपाली।
दही चिउरा
ए हो, बिचरा।
यही खसेछ
अँ, thank you, so sweet.
सानो।
म त साँच्चीकै सरप्राइज भएँ, not like त्यो चितवनको सरप्राइज है।
ल मम्मीहरू कहाँ जानुभयो?
म त साँच्चै
मम्मीहरूलाई बोलाउनु न।
मेरो साथीले के सरप्राइज गरेछ नि।
तिमीलाई यो सरप्राइज। अब दही चिउरा यहाँनिर के के छ त यहाँ?
अँ, thank you.
खिर, दही, चिउरा, अब यस्तै हो।
अँ ए वा, तिम्रो स्टुडियो है भयो यो कम्प्लिट?
अब मुख मिठा गर्नुपर्छ नि त। कम्प्लिट त।
ए नानुमा, ए दाइ, म त साँच्चीकै सरप्राइज भयो नि। अमै, सो स्विट। दाइ, यो जुत्ता लगाइदिनु छोरीलाई।
ओइ, तिमी कहाँ पो छौ? ए, यो त बिस्तारो तल हुँदो रहेछ। खिच न। यहाँ हेर न, यहाँ फेरि यहाँ हेर मुसा कहाँ। ल, अब यहाँ उसलाई राखेर राख्ने।
ओ my God, म त डेन्जर सरप्राइज भएँ गाइस। ड्यान यहाँनिर हुँदैछ।
स्मल सरप्राइज त के भनौँ, स्मल।
राशि भिडियो खिच्दै न अलिअलि।
लाइक यसरी कि यसरी?
नो नो, त्यसरी, त्यसरी टिकटकको लागि।
अलिक टाइट हुन्छ केटा। यतिको उकेछ?
अँ। रेडिमेड हो?
होइन नि, सिलाएको।
ला। यो पनि आजै किनेको?
अस्ति किनेको यो त।
तिमीसँग।
What's your love language?
के अरे?
के
के भन्दैछ राशि?
यति नै गीत गाएको।
यिनीहरूको भाषा बुझ्दैन है हामीले कहिलेकाहीँ, के भन्छ के भन्छ। अनि पनि म त आज किन भ्लग गरेछ यो मान्छेले भनेर सोच्दै थिएँ।
यो बोक त, यसरी बोक त।
ठिकै छ, बार्बिक्यू गर्नुको लागि होला लास्ट भनेर।
तर म भ्लगै गर्न बिर्सेछु कि अघि मैले सुरुदेखि गर्छ भने बिर्सेछु। अनि फेरि अलिकति मात्रै ल्याएको छु होला। यहाँ पकड त।
के पक्रिनु?
यसो यहाँ।
सुन्नु आन्टी मरु।
यो गर त।
ल ल, मार मारौँ नै।
यस्तो गरेर।
मेरो बच्चाहरू के गर्यो नि?
खेल्दैछ, बेलुन फुलाइसक्यो होला है। भरे अन्त जे जे त्यो त झरिरहेको छ माथि क्या।
ए हेर्नु आमा, मेरो साथी, ऊ मेरो एटको साथी आमा, ऊ ब्याङ्ककमा गयो, थाइल्यान्ड।
किन हो?
फरेभर।
किन?
खै।
कुन साथी?
यो ग्रेड एटको मेरो। खै लाइक त्यही बस्ने अरे, अनि 2-3 महिनापछि आउँछ अरे। अनि मेरो घाउ।
अन्त हिँड न, हिँड हिँड।
ल।
जा जा,
यहाँनिर यी त्यो हेर, मम्मीलाई सिजन आन्टीले के गरिदियो?
अँ, कति राम्रो भयो।
हेर न, के गर्यो मलाई यो, के के भयो मलाई?
बाबा हिँड, जम्साने यो बोकेर हिँड, ल, बोकेर हिँड। ल।
सन्देश।
उसलाई लग न।
सन्देश, सिजन आन्टीले के गर्यो मम्मीलाई?
मोमो कस्तो हुनुभयो बाबा? राम्रै हुनुभयो नि, हेर न।
लुगा लायो। ल गाइस।
भोक लागिसक्यो मम्मीलाई।
ओ my God.
तिमीलाई भोक लागिसक्यो त्यति।
लाइफमा क्या एकदमै मन मिल्ने साथी चाहिँ चाहिँदो रहेछ भनेर मैले थाहा पाएँ है। अब मैले युट्युब गरेको 11 वर्ष भइसक्यो होइन। सिजनालाई मैले युट्युबबाट नै चिनेको हो। मैले उसलाई उसको घरमा भेट्नु गएँ, भिडियो बनाएँ, तपाईँलाई थाहा छ नि त होइन। अनि हाम्रो बिचमा अब ठाकठुक भयो होइन, हाम्रो मात्रै होइन, भन्नु पऱ्यो भने सबैजनाको ठाकठुक हुन्छ क्या। त्यो देख्ने, देखाउने र नदेखाउने कुरा मात्रै हो। तर त्यो ठाकठुक परेपछि हामीले हामीलाई एकअर्कालाई हामीले यस्तो माया गर्दैन थियो भने एकअर्कालाई यस्तो, स्पेसली अब सिर्जनाले मलाई अनदर अपर्च्युनिटी, अर्को चान्स पनि दिँदैन थियो क्या यस्तो कुरा रिजल्भ गर्नु, सल्भ गर्नु होइन। अनि म चाहिँ एकदमै ग्रेटफुल छु। सबैजनाको डिफ्रेन्ट पर्सनालिटी हुन्छ होइन। अनि मेन कुरा भनेको चाहिँ मान्छेलाई चाहिँ I think एकचोटि काम बिगारेपछि दोस्रो पल्ट चाहिँ सुधार्नुको लागि एउटा अपर्च्युनिटी दिनुपर्छ जस्तै लाग्छ भन्नै पर्यो भने, किनभने हामीले आफ्नो आमा बाउलाई त राम्रोसँग चिनेको हुँदैन भने हामी भर्खरै इन्टरनेटमा भेटेको साथीलाई त कसरी जुनी जुनीभरिसँग चिन्छ भन्नु त गाइस। अनि हाई एक्सपेक्टेसन हुनु हुँदैन रहेछ कि एकअर्काको माथि होइन। अनि फ्रेन्डसिप भनेको चाहिँ के हो भनेपछि होइन, सबै धोती टोपी नै थाहा पाउनु पर्छ भन्ने छैन। एकअर्कालाई चाहिँ होइन, त्यो एउटा रेस्पेक्ट बाउन्ड्रिज हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ होइन। अनि मेन कुरा त भाइब्स मिल्यो भने त है सुनमा सुगन्ध हुन्छ नि होइन गाइस। अनि त्यस्तो साथीलाई चाहिँ कहिले पनि तपाईँले होइन नघुमाउनुहोस् क्या गाइस। म त त्यही भन्छु, किनभने गल्ती भनेको त सबै मान्छेको हुन्छ होइन। त्यो गल्तीलाई चाहिँ तपाईँले बारम्बार बारम्बार गऱ्यो भने चाहिँ हो अर्को कुरा हो, तर होइन नथाहा पाइकन गऱ्यो भने चाहिँ तपाईँ साथी भयो भने तपाईँले चाहिँ तपाईँको साथीलाई चाहिँ ए यस्तो गर्नु हुँदैन भनेर चाहिँ एकचोटि अपर्च्युनिटी अनि चान्स अनि सम्झाउनु पनि पर्छ भनेर चाहिँ मैले यो फ्रेन्डसिपबाट चाहिँ सिकेँ होइन। अनि म चाहिँ एकदमै ग्रेटफुल छु है। अब सृजना नेपालमा उसको करियर फोकस छ, फ्यामिली होइन, धेरै कुरा छ। अब म युकेमा बसेर मेरो फ्यामिली, मेरो फोकस अर्कै छ होइन। अनि एक किसिमको कनेक्सन हुन्छ। अब कहिले भेट हुन्छ थाहा छैन, 2 वर्षपछि भेट भएको है, 11 वर्षपछि नेपाल गयो है मेरो साथी। एकदमै म गाइज है, तपाईँहरूले जस्तो सोचे पनि होइन, मेरो फ्यामिली फ्रेन्ड्स है भ्युवर्सहरूले जस्तो सोचे पनि होइन, सृजना र मेरो फ्रेन्डसिप कस्तो छ त्यो हामीलाई मात्रै थाहा छ। मिडिया भएपछि चाहिँ अलिकति हामीलाई पनि प्रेसर हुँदो रहेछ, अनि त्यो चाहिँ हाम्रै हातमा हुने रहेछ क्या, हामीले हाम्रो फ्रेन्डसिपलाई कसरी बचाएर राख्ने होइन भनेर क्या गाइस है। हस् त, यो भिडियो कस्तो लाग्यो चट्ट लगाएर कमेन्ट हानिदिनु होस् होला है गाइस। अनि see in my next video. अब त के भनौँ है, अरू त सृजनालाई थाहा छ म एकदमै ग्रेटफुल छु है। म थाकेको भएर मात्रै त्यति साह्रो राम्रोसँग भिडियो खिच्नु पाइनँ, स्टिल आजसम्म पनि थाकिरहेको छु है। अब यो नानी निस्केपछि मात्रै अलिकति शक्तिमान हुन्छ जस्तै छ है। Okay guys, see in my next video. Subscribe, love you loads है। Okay, thank you for watching. ल बाई बाई।